साथीहरू नमस्ते तथा जय मसीह। आज चाहिँ म बिहान फोनहरूको बारेमा अध्ययन गर्दै थिएँ अनि मेरो अध्ययनबाट तीनवटा फोन महत्त्वपूर्ण छ। पहिलो चाहिँ यदि तपाईँ बजेट फोन, तपाईँको बजेट कम छ, बजेट फोन किन्न चाहँदै हुनुहुन्छ भने बजेट फोनको हिसाबले आइफोन, स्यामसङ फोनतिर नजानुस्। त्यसको लागि एउटा कम्पनी छ, त्यो पनि चाइनाकै कम्पनी हो, इन्फिनिक्स कम्पनी। र इन्फिनिक्सको कम्पनी फोन अर्थात् धेरै फोनहरू छन्, तीमध्ये एउटा फोन मैले रोजेँ, Infinix Hot 60 Pro Plus। यो तपाईँले 25,000सम्म पाउन सक्नुहुन्छ लन्च भएको एक वर्ष पछाडि। यो फोन चाहिँ तपाईँको 25,000 रेन्जमा धेरै ठिक छ। यदि तपाईँको बजेट 50,000सम्म छ भने, हाल्न सक्नुहुन्छ भने तपाईँ स्यामसङको फोनतिर सिफ्ट हुन सक्नुहुन्छ। स्यामसङको फोन अहिले A35, 36 चलिरहेछ। तपाईँ त्यो फोनतिर सिफ्ट हुनुभयो भने त्यो फोनको क्यामेराहरू भ्लगिङको लागि एकदम राम्रो छ, ठिक छ। त्यस्तै तपाईँले 60,000सम्म हाल्न सक्नुभयो भने A56 phone पनि, स्यामसङको ग्यालेक्सी A56 phone पनि क्यामेराको लागि राम्रो छ। तर तपाईँ 60,000 भन्दा धेरै, अझ धेरै हाल्न सक्नुहुन्छ भने तपाईँ सेकेन्ड ह्यान्ड आइफोनतिर सिफ्ट हुन सक्नुहुन्छ, किनभने आइफोनको क्यामेराहरू राम्रो हुन्छ, जो सबैलाई थाहा छ। त्यही हो साथीहरू, विशेष गरेर मैले यहाँ तीन फोनहरू बताएँ। यी सबै फोनहरू छनौट गर्नुको पछाडिको आधार खोज्नुहुन्छ भने त्यो क्रिएटिभिटी वा युट्युब क्रिएसनको लागि हो, युट्युब को भिडियो क्रिएसनको लागि हो। अरू मैले गेमिङतिर फोकस गरे होइन, तर क्यामेरा र भिडियो एडिटिङ र क्रिएटिभिटीको लागि हो। धन्यवाद भिडियो हेरिदिनु भएको लागि। अर्को भिडियोमा फेरि भेटौँला साथीहरू। तपाईँको समयको लागि तपाईँको पल शुभ रहोस्। मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।